परीक्षाको अन्तिम चरणको तयारीका लागि अत्यन्तै उपयोगी खुराक शिक्षक सेवा आयोग प्राथमिक तह नमुना प्रश्नोत्तर विशेष लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, मंगल ग्रह कुन रङको रहेको छ? अप्सन ए पहेँलो, बी निलो, सी रातो, डी खैरो। उत्तर चाहिँ अप्सन सी रातो। प्रश्न नम्बर 2, तलका भनाई विचार गर्नुहोस्। 1, भूपरिवेष्टी राष्ट्र नभएको महादेश युरोप हो। 2, भोगला नदी युरोपको सबैभन्दा ठुलो नदी हो। अप्सन ए 1 र 2 दुवै ठिक, बी 1 ठिक 2 बेठिक, सी 1 बेठिक 2 ठिक, डी 1 र 2 दुवै बेठिक। उत्तर चाहिँ अप्सन सी 1 बेठिक 2 ठिक। प्रश्न नम्बर 3, तल दिएका भनाइमध्ये कुन गलत छ? अप्सन ए विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो जुन नेपालमा रहेको छ। बी नेपालको सबैभन्दा सानो जिल्ला पूर्वी रुकुम हो। सी हिमाली प्रदेशको सबैभन्दा सानो जिल्ला रसुवा हो। डी पहाडी प्रदेशले कुल क्षेत्रफलको 39% भूभाग अगेटेको छ। उत्तर चाहिँ अप्सन डी पहाडी प्रदेशले कुल क्षेत्रफलको 39% भूभाग अगेटेको छ। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? Option A Rara, B Phoksundo, C Tilicho, D Phewa. उत्तर चाहिँ अप्सन ए रारा। प्रश्न नम्बर 5, जोडा मिलाउनुहोस् र सही कोड छान्नुहोस्। 1 जुम्ला, ए घोडाघोडी ताल, 2 सुर्खेत, बी बिष्टदह, 3 कैलाली, सी झिलिमिली ताल, 4 कञ्चनपुर, डी बुलबुले ताल। एबिसिडी अप्सन दिएको छ, यसबाट सही जोडाको क्रम मिलाउनु होला। उत्तर चाहिँ option D 1B, 2D, 3A, 4C। प्रश्न नम्बर 6, किराँत कालका प्रथम राजा को हुन्? Option A Bhuktaman, B Alembar, C Jaydev प्रथम, डी गस्ती। उत्तर चाहिँ अप्सन बी एलेम्बर। प्रश्न नम्बर 7, कुन कुन भनाइ ठिक छ? 1 राजर्षि हुने नेपालका पहिलो राजा सिद्धि नरसिंह मल्ल हुन्। 2 कान्तिपुरमा अन्तिम मल्ल राजा रञ्जित मल्ल हुन्। अप्सन ए 1 र 2 दुवै ठिक, बी 1 ठिक 2 बेठिक, सी 1 बेठिक 2 ठिक, डी 1 र 2 दुवै बेठिक। उत्तर चाहिँ अप्सन बी 1 ठिक 2 बेठिक। प्रश्न नम्बर 8, विमानस्थल र तिनको अवस्थित जिल्लाको कोड मिलाउनुहोस्। ए गेटा, क मुगु, बी कोल्टी, ख कैलाली, घ मेघौली, ग चितवन, डी ताल्चा, घ बाजुरा। यहाँ अप्सन क ख ग घ दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। उत्तर चाहिँ अप्सन ख ए ख, बी घ, सी ग, डी क। प्रश्न नम्बर 9, दिएका भनाइ विचार गर्नुहोस्। 1 नेपालमा प्रत्येक 5-5 वर्षमा कृषि गणना गरिन्छ। 2 एक गाउँ एक उत्पादन कार्यक्रम नेपालमा दोलखा जिल्लाबाट सुरुवात भएको हो। 3 नेपालमा यर्सा गुम्बा टिप्न सुरु जुम्ला जिल्लाबाट गरिएको हो। 4 कफीका लागि प्रसिद्ध जिल्ला स्याङ्जा हो। अप्सन ए 1 र 2 मात्र ठिक, बी 1 र 4 मात्र बेठिक, सी 2 3 मात्र बेठिक, डी सबै ठिक। उत्तर चाहिँ अप्सन बी 1 र 4 मात्र बेठिक। प्रश्न नम्बर 10, 15औं पञ्चवर्षीय योजनाले कतिवटा रणनीति तय गरेको छ? Option A 4, B 6, C 7, D 8। उत्तर चाहिँ अप्सन डी 8। प्रश्न नम्बर 11, कुन भनाइ गलत छ? ए सबैभन्दा बढी कामदार भएको औद्योगिक क्षेत्र बालाजी औद्योगिक क्षेत्र हो। बी सबैभन्दा सानो औद्योगिक क्षेत्र भक्तपुर औद्योगिक क्षेत्र हो। सी नेपालमा हाल 11वटा औद्योगिक क्षेत्रहरू रहेका छन्।
डी सबैभन्दा कम उद्योग भएको प्रदेश कर्णाली प्रदेश हो। उत्तर चाहिँ अप्सन बी सबैभन्दा सानो औद्योगिक क्षेत्र भक्तपुर औद्योगिक क्षेत्र हो। प्रश्न नम्बर 12, कुन भनाइ ठिक छैन? ए लुइस पास्चर फ्रान्समा जन्मेका हुन्। बी अन्नपूर्ण चापको सिद्धान्त जोन डाल्टनले पत्ता लगाएका हुन्। सी डाइनामाइटको निर्माण अल्बर्ट आइन्स्टाइनले गरेका हुन्। डी स्टिफन विलियम्स हकिन्सको जन्म सन् 1942 जनवरी 8 मा भएको हो। उत्तर चाहिँ अप्सन सी डाइनामाइटको निर्माण अल्बर्ट आइन्स्टाइनले गरेका हुन्। प्रश्न नम्बर 13, इकोलोजी शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? Option A Barbara Bard, C Arthur Nice, D Robert August Thims, D Ernst Haeckel. उत्तर चाहिँ अप्सन डी अर्नेस्ट ह्याकेल। प्रश्न नम्बर 14, दिएका कथनहरू विचार गर्नुहोस्। 1 बिमस्टेकमा हाल 7वटा राष्ट्रिय सदस्य रहेका छन्। बी बिमस्टेकको पाँचौं सम्मेलन श्रीलङ्कामा भएको थियो। ए 1 र 2 दुवै ठिक, बी 1 ठिक 2 बेठिक, सी 1 बेठिक 2 ठिक, डी 1 र 2 दुवै बेठिक। उत्तर चाहिँ अप्सन ए 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 15, संयुक्त राष्ट्र सङ्घका आधिकारिक भाषाको समूह कुन ठिक छ? अप्सन ए अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, हिन्दी र अरबी। बी अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी। सी अङ्ग्रेजी, फ्रेन्च, चिनिया, पोर्चुगिज, स्पेनिस र अरबी। डी अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, हिन्दी र बङ्गाली। उत्तर चाहिँ अप्सन बी अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी। प्रश्न नम्बर 16, विश्वकप फुटबल 2022 मा फेयर प्लेको उपाधि पाउने देश कुन हो? Option A England, B Belgium, C Croatia, D Argentina. उत्तर चाहिँ अप्सन सी क्रोएसिया। प्रश्न नम्बर 17, दिएका भनाइ विचार गर्नुहोस्। 1 हालसम्म मदन पुरस्कार पाउने महिला 4 जना मात्र छन्। 2 हाल मदन पुरस्कारको राशि 4 लाख रहेको छ। अप्सन ए 1 र 2 दुवै ठिक, बी 1 ठिक 2 बेठिक, सी 1 बेठिक 2 ठिक, डी 1 र 2 दुवै बेठिक। उत्तर चाहिँ अप्सन ए 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 18, ब्रह्माण्डमा सबैभन्दा ठुलो उपग्रह कुन हो? Option A Titan, B Titania, C Triton, D Ganymede. उत्तर चाहिँ अप्सन डी ग्यानिमेड। प्रश्न नम्बर 19, अङ्ग्रेजी अक्षर यस जस्तो आकार भएको महासागर कुन हो? अप्सन ए प्रशान्त महासागर, बी आन्ध्र महासागर, सी हिन्द महासागर, डी सुमेरु महासागर। उत्तर चाहिँ अप्सन बी आन्ध्र महासागर। प्रश्न नम्बर 20, विश्वको पहिलो कागज रहित सरकारको रूपमा कुन देशले घोषणा गरेको हो? अप्सन ए बेलायत, बी चीन, सी कतार, डी युएई। उत्तर चाहिँ अप्सन बी चीन। प्रश्न नम्बर 21, तलको कुन व्यवहार सिकाइ हो? अप्सन ए आँखा झिम्किनु, बी स्पष्ट बोल्नु, सी घुँडा खुम्चिनु, डी जन्मेपछि श्वास फेर्नु। उत्तर चाहिँ अप्सन सी घुँडा खुम्चिनु। प्रश्न नम्बर 22, विद्यार्थीहरूमा पाठ्यक्रमले निर्धारण गरेको सक्षमता तथा सिकाइ उपलब्धि हासिल गराउने उद्देश्यले सिकाइ सहजीकरण गर्ने शिक्षकले तादमायता मिलाउनु पर्ने सामग्रीहरू कुन कुन हुन्? अप्सन ए पाठ्यक्रम, शिक्षक निर्देशिका तथा स्रोत सामग्रीहरू, बी पाठ्यक्रम, शिक्षक निर्देशिका तथा सन्दर्भ सामग्रीहरू, सी पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिका, डी पाठ्यक्रम, पाठ्यपुस्तक तथा स्रोत सामग्री। उत्तर चाहिँ अप्सन सी पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिका।
प्रश्न नम्बर 23, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 कहिले स्वीकृत भएको हो? अप्सन ए विक्रम सम्वत 2079 7 महिना 20 गते, बी विक्रम सम्वत 2079 9 महिना 2 गते, सी विक्रम सम्वत 2079 3 महिना 12 गते, डी विक्रम सम्वत 2079 5 महिना 20 गते। उत्तर चाहिँ अप्सन ए विक्रम सम्वत 2079 7 महिना 20 गते। प्रश्न नम्बर 24, लेटर ग्रेडिङ निर्देशिका 2078 तलको मध्ये कहिले स्वीकृत भएको हो? अप्सन ए 2078 पुस 7 गते, बी 2078 असार 27 गते, सी 2078 कार्तिक 6 गते, डी 2078 माघ 27 गते। उत्तर चाहिँ अप्सन ए 2078 पुस 7 गते। प्रश्न नम्बर 25, विद्यार्थीहरूको सिकाइको लागि राम्रो वातावरण सृजना गर्ने तलका मध्ये कुन कार्यको भूमिका रहेछन्? अप्सन ए सङ्गठन र स्टाफिङ, बी नियन्त्रण र सुपरिवेक्षण, सी कक्षा कोठा व्यवस्थापन, डी योजना र कार्यान्वयन। उत्तर चाहिँ अप्सन सी कक्षा कोठा व्यवस्थापन। प्रश्न नम्बर 26, सामाजिक सिकाइ सिद्धान्तसँग मेल नखाने विषयवस्तु तलका मध्ये कुन हो? अप्सन ए अप्रत्यक्ष पुनर्बल, बी प्रत्यक्ष पुनर्बल, सी अनुकरण, डी अवलोकन। उत्तर चाहिँ अप्सन बी प्रत्यक्ष पुनर्बल। प्रश्न नम्बर 27, प्राथमिक शिक्षकहरूलाई तालिम प्राप्त बनाउन कार्यक्रम तलका मध्ये कुन अन्तर्गत सञ्चालन गरिएको थियो? अप्सन ए आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम, बी प्राथमिक शिक्षा विकास कार्यक्रम, सी शिक्षक शिक्षा आयोजना, डी विद्यालय क्षेत्र सुधार कार्यक्रम। उत्तर चाहिँ अप्सन सी शिक्षक शिक्षा आयोजना। प्रश्न नम्बर 28, तलको मध्ये कुन दृश्य शिक्षण सामग्री होइन? Option A cassette, B model, C slide, D पाठ्य पुस्तक। उत्तर चाहिँ अप्सन ए क्यासेट। प्रश्न नम्बर 29, शैक्षणिक योजना अन्तर्गत के पर्दैन? अप्सन ए शैक्षणिक सामग्री निर्माण तथा सङ्कलन, बी शिक्षण सिकाइ रणनीति छनौट, सी कक्षा कोठा व्यवस्थापन, डी शैक्षणिक प्रविधिको छनौट। उत्तर चाहिँ अप्सन सी कक्षा कोठा व्यवस्थापन। प्रश्न नम्बर 30, विद्यार्थीहरूलाई साना साना समूहमा विभाजन गरी आपसमा छलफल गराई निचोड प्रस्तुतिकरण गर्न ल्याउने कार्य तलका मध्ये कुन प्रकारको छलफल हो? अप्सन ए प्यानल छलफल, बी गुञ्ज समूह छलफल, सी मस्तिष्क मन्थन छलफल, डी वाद विवाद। उत्तर चाहिँ अप्सन बी गुञ्ज समूह छलफल। प्रश्न नम्बर 31, मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? Option A Thorndike, B Watson, C William Wundt, D Skinner. उत्तर चाहिँ अप्सन सी विलियम वुन्ट। प्रश्न नम्बर 32, विद्यालय शिक्षाले बालबालिकालाई समिति दायरामा राख्ने र बहुआयामिक विकास अवरुद्ध हुने साया सहितको कृति the school is dead कसले लेखेका थिए? Option A Rousseau, B Ivan Illich, C Reimer, D Froebel. उत्तर चाहिँ अप्सन सी रेमर। प्रश्न नम्बर 33, शिक्षकले कति प्रकारका विधाहरू पाउँछन्? अप्सन ए 10 प्रकारका, बी 8 प्रकारका, सी 11 प्रकारका, डी 9 प्रकारका। उत्तर चाहिँ अप्सन डी 9 प्रकारका। प्रश्न नम्बर 34, राष्ट्रिय परीक्षा बोर्डमा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 2 वर्ष, बी 3 वर्ष, सी 4 वर्ष, डी 5 वर्ष। उत्तर चाहिँ अप्सन सी 4 वर्ष। प्रश्न नम्बर 35, शिक्षक सेवा आयोगको अध्यक्ष हुनका लागि तलका मध्ये कुन योग्यता अनिवार्य होइन? अप्सन ए दामाशाहीमा नपरेको, बी स्नातकोत्तर उपाधि प्राप्त गरेको, सी नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको, डी नियुक्ति हुनुभन्दा 2 वर्ष अगाडिदेखि नै कुनै राजनैतिक दलको सदस्य नरहेको। उत्तर चाहिँ अप्सन ए दरमा सीमा नपरेको। अप्सन ए 3 वर्षमा एकपटक, बी 5 वर्षमा एकपटक, सी 7 वर्षमा एकपटक, डी 10 वर्षमा एकपटक। प्रश्न नम्बर 36, नेपालको संविधान बमोजिम राजनीतिक दलको विद्यमानमा कम्तीमा कति वर्ष पदाधिकारीहरूको निर्वाचन हुने व्यवस्था हुनुपर्छ? उत्तर चाहिँ अप्सन बी 5 वर्षमा एकपटक। प्रश्न नम्बर 37, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यार्थी प्रोत्साहन र छात्रवृत्ति दिने अधिकार कसलाई दिएको छ? अप्सन ए सम्बन्धित पालिका, बी सम्बन्धित वाडा कार्यालय, सी गाउँ नगर शिक्षा समिति, डी विद्यालय व्यवस्थापन समिति। उत्तर चाहिँ अप्सन ए सम्बन्धित पालिका। प्रश्न नम्बर 38, छुटेको अक्षर कुन हो छान्नुहोस्। What is the missing letter choose. Option A O, B N, C U, D A. उत्तर चाहिँ अप्सन डी ए। प्रश्न नम्बर 39, तलका मध्ये नमिल्ने कुन हो? Which of the following is word out? Option A pen is to nib, B pencil is to lead, C cup is to saucer, D aeroplane is to cockpit. उत्तर चाहिँ option B cup is to saucer. प्रश्न नम्बर 40, 16 is to 7 is to 17। Option A 11, B 13, C 9, D 10। उत्तर चाहिँ अप्सन सी 9। प्रश्न नम्बर 41, यदि यमले मल्टिप्लाई, डीले डिभाइड, एले एड, यसले सब्ट्र्याक्ट जान्छ भन्ने 25872D12A1M6 को मान पत्ता लगाउनुहोस्। अप्सन ए 25, बी 30, सी 3, डी 2। उत्तर चाहिँ अप्सन ए 25। प्रश्न नम्बर 42, तल दिएको श्रेणी क्रममा खाली ठाउँमा कति राख्नु पर्ला? 2, 3, 10, 99, 2। Option A 126, B 8901, C 9802, D 8902। उत्तर चाहिँ अप्सन सी 9802। प्रश्न नम्बर 43, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। Option A ear, B lung, C eye, D heart. उत्तर चाहिँ अप्सन डी हर्ट। प्रश्न नम्बर 44, पिटर र पौलको मासिक तलबको अनुपात 4:3 र खर्चको अनुपात 3:2 रहेको छ। यदि प्रत्येकले महिनाको अन्तिममा रु 6000 बचत गर्छ भने उनीहरूको मासिक तलबमा कति होला? अप्सन ए 24,000 र 18,000, सी 32,000 र 24,000, बी 28,000 र 21,000, डी 34,000 र 26,000। उत्तर चाहिँ अप्सन ए 24,000 र 18,000। प्रश्न नम्बर 45, राम र श्यामले मिलेर 4 दिनसम्म कुनै कामको 60% भाग पूरा गर्छन्। त्यसपछि रामले काम छोड्छ र श्याम एक्लैले सो काम पूरा गर्न अरू 8 दिनसम्म काम गर्छ। यदि त्यस्तो हो भने सो काम पूरा गर्न राम एक्लैलाई कति लाग्ला? अप्सन ए 6 दिन, बी 8 दिन, सी 10 दिन, डी 11 दिन। उत्तर चाहिँ अप्सन सी 10 दिन। प्रश्न नम्बर 46, तलका मध्ये जिआइजिओ कुनसँग सम्बन्धित छ? Option A accuracy, B diligence, C versatility, D automatic. उत्तर चाहिँ अप्सन सी भर्सेटिलिटी। प्रश्न number 47, which of the following is a learning management system? Option A Microsoft Word, B Microsoft Teams, C Adobe Acrobat, D Moodle.
उत्तर चाहिँ अप्सन डी मोडेल। प्रश्न नम्बर 48, बीएन को पूरा रूप के हो? Option A balance digit, B binary digit, C balance digit, D barcode digit. उत्तर चाहिँ अप्सन बी बाइनेरी डिजिट। प्रश्न नम्बर 49, नोटप्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन कति हुन्छ? Option A .txt, B .xls, C .ppt, D .bmp। उत्तर चाहिँ अप्सन ए .txt। प्रश्न number 50, Code Red is a type of option A an antivirus program, C a computer virus, B a photo editing software, D a video editing software. उत्तर चाहिँ option C a computer virus.